सो हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ हाम्रो किङ्स फिटनेस जोनमा। सो आज चाहिँ हामी कुरा गर्नेछौँ लेग वर्कआउटको बारेमा है। अनि स्पेसली हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो लेग चाहिँ है not develop होइन, त्यो लेभलमा डेभलप गरेको छैन। अनेस्टली भनौँ भने मैले जिम सुरु गरेको हजुरको 2023बाट हो। अनि स्टिल मेरो अप्पर बडीको कम्पेरिजनमा मेरो लोवर बडी चाहिँ त्यो लेभलमा डेभलप छैन। अनि यो मिस्टेक चाहिँ मैले धेरैजनाले गर्छन्, म पनि त्यसमध्ये एउटा हो है। अनि मेरो गल्ती के छ, म त्यो गल्तीको बारेमा कुरा गर्नेछु। अब यसलाई कसरी हुन्छ मैले बढाउनु छु। अनि लाइक 3 टु 4 मन्थमा अहिलेको प्रेजेन्ट कन्डिसन र 3 र 4 मन्थ पछिको मेरो प्रेजेन्ट कन्डिसनमा के कति डिफ्रेन्स आउँछ, मैले के चेन्ज गरेँ, मैले के गरिरहेको छु, कसरी यो डिफ्रेन्स आयो, सब कुराहरूले देख्न पाउनुहुन्छ है। यसको लागि चाहिँ हजुरले हामीलाई फलो गर्नु होला टिकटकमा, फेसबुकमा अनि युट्युबमा। हामीले फुल हाम्रो जर्नी राख्नेछौँ होइन। अनि त्यसपछि आजको चाहिँ मेरो वर्कआउट स्पिड चाहिँ आज मेरो लेग मात्र हो वर्कआउटमा होइन। सो आज म लेग मात्र हान्नेछु। अनि लेगमा पनि मैले आज सातवटा सेट हान्छु। सातवटा सेट हान्ने तरिका प्लस कति रेप्स हान्छु, कति के हान्छु, सब कुराहरू कुरा गर्नेछौँ। प्लस अहिले चाहिँ मेरो यो हजुरको बल्किङ सिरिज चलिरह। अब म पहिला मेरो जर्नीको कुरा गर्ने भए चाहिँ मेरो जर्नीमा मैले मेरो 52 केजीदेखि अहिले आएर म 79 केजी छु। अब मेरो बडी वेटको कुरा गर्नुहुन्छ भने अहिले म 79 केजी भयो। अनि मेरो हाइटको कुरा गर्नुहुन्छ भने चाहिँ मेरो हाइट हजुरको 5'10 छ। सो लाइक अब मेरो अप्पर बडी जस्तो छ नि, I wanna grow like lower body के। अनि अहिले चाहिँ मैले लाइफमा धेरै मिस्टेकहरू गरेँ, सो त्यो मिस्टेकलाई अब सच्याउँदै अगाडि बढ्नेछु। सो अब हाम्रो जर्नीमा हजुरले मलाई साथ दिनुहुन्छ भने विश्वास छ, प्लस हामीले एकअर्कालाई साथ दिँदै हामी अगाडि बढ्नेछौँ। यदि तपाईँ स्किनी हुनुहुन्छ, तपाईँ पनि म जस्तै हुनुहुन्छ, लाइक मेरो प्रेजेन्ट कन्डिसन भन्नुहुन्छ भने अहिले कन्डिसनमा म पहिलाको कम्पेरिजनमा धेरै बेटर छु होइन। अब यसलाई अझै हामी बेस्ट गराउन ट्राई गर्नेछौँ विथ नेचुरल्ली होइन। त्यस्तो हामीले जुन सप्लिमेन्टले हामीलाई ह्याम्पर गर्छ त्यो सप्लिमेन्ट हामीले खाँदैनौँ, सिधा कुरा हो। क्लिन सप्लिमेन्ट अनि क्लिन डाइट अनि क्लिन खानाहरू खाएर हामी हाम्रो लेभललाई प्रोग्रेस गर्नेछौँ। यदि तपाईँ पनि आफ्नो वेट बढाउने कसरी हो, के खाने, कसरी गर्ने भन्ने क्वेसनले धेरै पीडित हुनुहुन्छ भने चाहिँ हजुरले मलाई फलो गर्नुहोस्। म 100%हरूलाई हजुरको 3 टु 4 मन्थमा यो जिमको जर्नीमा म हजुरलाई फुल गाइड गर्नेछु अनि हजुरको पनि भोल्युम बढाउन हेल्प गर्नेछु। सो आजको भिडियो सुरु गरौँ है त। Thank you. हुन्छ यार। सो यो चाहिँ हाम्रो पहिलो सेट है। म सुरुमा जहिले पनि हाम्रो स्क्वाटबाट सुरु गर्छु, बाट उता स्क्वाट चाहिँ प्याक छ। सो मैले अहिले आज लेग प्रेसबाट सुरु गरिरहेको छु है त। अलि फोकस अनि वेट चाहिँ हामी इन्क्रिज गर्ने हो। यो चाहिँ वार्मअप सेट भन्दा हुन्छ। अनि मेरो चाहिँ यो सेटमा चार सेट हुन्छ टोटल है। अनि रेपिटेसनको कुरा गर्दा चाहिँ हाम्रो हेभीमा 12 टु 10 रेप्स हानिन्छ म्याक्स है, फुल कन्ट्रोलमा। ओके, ल let's. Second सेटमा स्क्वाट भनेको, यसपछि सेकेन्ड सेट चाहिँ स्क्वाट भनेको थियो, तर स्क्वाट चाहिँ अझै बारबल खाली भएको छैन, स्क्वाटको मेसिन खाली भएको छैन। सो हामी रोमनियन डेडलिफ्ट हान्ने छौँ। यसको पनि चार सेट, 10 टु 12 रेप्स। अनि वेट चाहिँ यो वार्मअप वेट हो। वेट चाहिँ म हजुरको 55 70सम्म जान्छु। Let's go है त।
Third set. अनि टोटल यसमा चाहिँ हामीले 5 सेट हानिन्छ। 5 सेटमा हजुरको 10 to 12 reps. ल है त, सुरु गरौँ। डिप जाने as much as we can है त। म फोर र फोर्थ सेट है लेगको। अब मैले ह्यामस्ट्रिङ हान्नु गइरहेको छु डम्बलमा। अनि यसपछि हामी स्ट्यान्डिङ लेग काफ हान्छौँ, त्यसपछि आजको वर्कआउट डन हुन्छ। यो पनि हजुरको 4 सेट 12 to 15 reps है। कम जाम, एउटा वेट लिगम, मजाले त्यसलाई कन्ट्रोलमा हानौँ है त। मैले चाहिँ 25को वेटले हान्छु है त। ए नियर क्लोज खुट्टा है। Lock and so okay everyone, आजको लेग वर्कआउट सकिसकेको छ है। अनि मेरो फोनमा चाहिँ चार्ज नभएको कारणले अनि लाइन पनि छैन, जस्ट लाइन आएको छ। सो फुल भिडियो क्याप्चर गर्न सकेन मैले। त्यसपछि चाहिँ हजुरको दुइटा अझ सेट हानेको थिएँ, लेग काफ्स हान्थेँ होइन, स्ट्यान्डिङ काफ रेज अनि लेग एक्सटेन्सन दुइटा सेट 4 4 12 2 to 15 reps हानेको थिएँ। अनि एउटा मिडियम वेटले थिएँ, वेट चाहिँ कन्ट्रोलमा हानेको थियो। अनि लेग्स चाहिँ लास्ट दुखायो, बट गर्मी पनि लास्टै भएको कारणले चाहिँ लास्टै हेभी फिल भइरहेछ। सो आजको लागि यति नै, हामी फेरि नेक्स्ट सन्डे अर्को भिडियोमा भेटिन्छौँ। अनि तपाईँहरूलाई कुनै क्युरिजहरू छ भने चाहिँ फिटनेससँग related, so you can genuinely ask with me होइन। मैले जानेको र बुझेको कुरा सबैहरूलाई सिकाउने छु। अनि हामी एकलाई साथ दिएर यो जर्नीमा सँगै हिँड्नेछौँ है त। Thank you so much.